नमस्ते। शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। यस कार्यक्रममा हामीले सामुदायिक विद्यालयका असल अभ्यासहरूलाई देखाउने गरेका छौँ। यस कार्यक्रममा हामीले मन्त्रालयले जारी गरेका विभिन्न नीति, नियम र केन्द्रले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूका प्रभावकारिताका बारेमा समेत छलफल गर्ने गरेका छौँ। यसै क्रममा आज हामी छलफल गर्दैछौँ मन्त्रालयले जारी गरेको वैकल्पिक शिक्षा प्रणाली सम्बन्धी निर्देशिकाको कार्यान्वयनको अवस्थाका बारेमा। यस निर्देशिकाको कार्यान्वयनको अवस्था कस्तो छ? हामीले सुधार गर्नुपर्ने पक्षहरू के के छन्? अब विद्यालय सञ्चालन गर्नुपर्ने बेला आएको हो त भन्ने विषयमा हामीले छलफल गर्दैछौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सह-सचिव रामशरण सापकोटासँग। सापकोटा सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सरकारले असार 1 गतेदेखि वैकल्पिक शिक्षा प्रणालीबाट पठन पाठन सुरु गर्ने भनेको छ।
हजुर हजुर।
कोभिड-19 का कारण घरभित्र बस्न बाध्य बालबालिका र त्यो बालबालिकाको पढाइमा पुगेको क्षतिलाई न्यूनीकरण गर्नका लागि यो निर्देशिका जारी गरिएको हो।
हजुर।
निर्देशिकामा थुप्रै विषयहरू छन्।
हजुर।
अहिलेसम्म कार्यान्वयनको अवस्था हेर्दाखेरि यसलाई यहाँले कसरी लिनुभएको छ?
वास्तवमा चाहिँ कोभिड-19 को प्रभावको कारणले गर्दाखेरि हाम्रा विद्यार्थीहरू 70 लाखभन्दा बढी विद्यार्थीहरू घरमा बस्नु पर्यो र लर्निङ ग्याप भयो। हामीले लर्निङ यो कोभिड चाहिँ चाँडै अन्त हुन्छ भन्ने हामीले अपेक्षा राखिएका थियौँ र त्यो पूर्ण हुन सकेन, त्यस्तो अवस्था रहेन। त्यो भएको हुनाले हामीले धेरै चाहिँ अध्ययन र अनुसन्धान गरेर वास्तवमा विद्यार्थीहरूलाई केही न केही हिसाबमा लर्निङलाई कन्टिन्युएसन दिनुपर्छ भन्ने आधारमा हामीले एउटा निर्देशिका तयार गऱ्यौँ। त्यो निर्देशिका तयार भएर हाम्रो चाहिँ लगभग जेठमै त्यो निर्देशिका स्वीकृत भएको जेठ 18 गते र असार 1 गतेबाट हामीले चाहिँ लैजाउँ भन्ने हिसाबमा सोचियो। र यसमा हामीले चाहिँ 5 समूहको कल्पना गरेका छौँ, 5 वर्गका विद्यार्थीहरूको कल्पना गरेका छौँ र ती वर्गका विद्यार्थीहरूलाई पहिलो चरणमा चाहिँ हामीले नेपाल टेलिभिजनका विभिन्न च्यानलहरूबाट चाहिँ टेलिभिजन मार्फत, रेडियो नेपाल मार्फत र त्यस्तै गरी गएर हामीले केही पनि नभएका विद्यार्थीहरूलाई प्रिन्टिङ मेटेरियल्सहरू ठाउँ ठाउँ पुर्याएर पठन पाठन सुरुवात गर्ने अपेक्षाका साथ हामीले लगेका हौँ। र यो आधारमा हेर्दाखेरि चाहिँ सबै विद्यार्थीहरू सहभागी हुन सके कि सकेनन्, स्थानीय पालिकाहरूको सपोर्ट कस्तो रह्यो र हाम्रा पेसागत संस्थाका साथीहरूको कस्तो रह्यो भन्ने हिसाबले पनि हामीले आङ्कलन गरेर यसमा परिमार्जन गर्नुपर्छ भन्ने मन्त्रालयको सोच रह्यो। र त्यो आधारमा 7वटै प्रदेशमा फरक फरक चाहिँ जिम्मेवारीका साथ सहसचिवहरूलाई जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीको आधारमा मलाई बागमती प्रदेशको जिम्मेवारी दिएको छ मन्त्रालयले। र त्यो आधारमा हामीले छलफल गर्दाखेरि मैले के पाएँ भनेदेखि सुगम एरियामा 40 देखि 50% चाहिँ कन्टिन्युएसनै भएको छ। 40-50% विद्यार्थीहरू यो लर्निङमा चाहिँ गएका छन् र सिकाइ सहजीकरण आधारमा चाहिँ अगाडि बढेको परिवेश छ भने दुर्गममा 30-40% को आधारमा चाहिँ यो प्रक्रिया अगाडि बढेको अवस्था छ।
यहाँले भन्नु 40% सुगम क्षेत्रमा मात्रै 40देखि 50% भनेपछि 40देखि 60% विद्यार्थीहरू त अझै पनि छुटेकै छन्।
हजुर हजुर।
ती विद्यार्थीहरूलाई हामीले उनीहरूको सिकाइलाई निरन्तर राख्नका लागि के गर्छौँ?
अब यहाँ चाहिँ हाम्रो त्यसलाई हामीले दुई तिन तरिकाबाट हामीले यसलाई आङ्कलन गरेका छौँ र त्यसलाई चाहिँ प्लानिङ गरिरहेका छौँ। पहिलो कुरो हाम्रो कोरोना भाइरस लागिसकेपछि विद्यालय बन्द भयो, हाम्रा शिक्षक साथीहरू बाहिर रहनुभएको थियो। त्यो कारणले गर्दाखेरि त्यसलाई हामीले अगाडि बढाउनको लागि विद्यालयमा सबै शिक्षकहरू उपस्थित हुने किसिमले हामीले निर्देश जारी गर्दैछौँ र त्यो हिसाबमा चाहिँ सिकाइ केन्द्रको हिसाबमा अगाडि बढ्छ। जो ग्याप रहेको अवस्था छ, जुन विद्यार्थीहरूले पठन पाठन गर्नुभयो चाहिँ पाएका अवस्था छैन, त्यसलाई लगेका छौँ। र अर्को हामीले चाहिँ के पनि गर्न खोजेका छौँ भने होम स्कुलिङको कन्सेप्टलाई पनि अगाडि बढाउन खोजेका छौँ। अभिभावक जो चाहिँ घरमा हुनुहुन्छ कुनै न कुनै हिसाबले लिड गर्नुपर्ने हुन्छ। विभिन्न शैक्षिक सामग्रीहरू चाहिँ हाम्रा साथमा रहेका छन्, ती सामग्रीहरूलाई कम्तीमा पनि चाहिँ नजाने पनि पढ पढ भनेर त जहाँ भन्न सक्नुहुन्छ, त्यो हिसाबले होम स्कुलिङको कन्सेप्टमा पनि हामी जाँदैछौँ। त्यो एउटा अर्को पक्ष भयो। र त्यस्तै गरी अन्य गैर सरकारी सङ्घ संस्थाहरूले पनि विभिन्न हिसाबबाट लगेको अवस्था छ। र धेरै विद्यालयहरूले के पनि गरेको छ भन्दाखेरि सिकाइ केन्द्रको रूपमा डेभलप गर्दै लगेको अवस्था छ। चाहिँ 3 दिन 4 दिन अथवा पालो पालो गरेर चाहिँ सामाजिक दूरी कायम गरेर विद्यार्थीहरूलाई विद्यालयमा बोलाएर चाहिँ होमवर्कहरू दिने र त्यो होमवर्कको आधारमा चाहिँ फेरि उनीहरूलाई चाहिँ फेरि अर्को होमवर्क दिने र त्यसको एसेसमेन्ट गर्ने किसिमको पद्धति पनि अगाडि बढाएको अवस्था छ। र यति मात्रैले पुग्दैन भन्ने हाम्रो सोच हो, किनभने जहाँ सङ्क्रमण छैन, जहाँ बाहिरबाट चाहिँ कोही मान्छे गएको अवस्था छैन, जहाँ चाहिँ कुनै किसिमको चाहिँ कोरोना भाइरसको कुनै सम्भावना छैन र त्यहाँ सामाजिक दूरी कायम गरेर चाहिँ हामीले विद्यालयको रूपमा रिओपन पनि गर्नुपर्छ भन्ने किसिमको हाम्रो छलफलको क्रम चाहिँ जारी छ। र हामीले त्यसलाई चाहिँ निकट भविष्यमै हामीले चाहिँ सिसिएमसी र क्याबिनेट मन्त्री परिषदमा पुर्याएर र जहाँ स्थानीय पालिकाहरूले त्यसलाई चाहिँ म्यानेज गर्न सक्छ, नक्साङ्कन गर्न सक्छ, त्यहाँ कुनै सम्भावना छैन भनेदेखि विद्यार्थीहरूको सिकाइ निरन्तरताको लागि हामीले सिकाइ केन्द्रको रूपमा मात्रै नभइकन एउटा सामाजिक दूरी कायम गरेर कक्षा कक्षा हुनसक्छ, त्यस्तै गरी गएर चाहिँ सेक्सन सेक्सन हुनसक्छ, त्यो हिसाबले पनि विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने किसिमको चाहिँ आधारमा हामी छलफल गरिरहेको परिवेश छ।
यो अब शैक्षिक सत्रमा जोडिने कि नजोडिने अहिले सिकाएको कुराहरूलाई भन्ने प्रश्न एकातर्फ छ भने विद्यार्थीले कति सिकाइ उपलब्धि हासिल गरे भन्ने अर्को प्रश्न छ।
हजुर,
यो विषयमा पनि केही मूल्याङ्कनहरू मन्त्रालयले गरिरहेको छ।
होइन, अब यसलाई तपाईँले ठिकै कुरा राख्नु हो। वास्तवमा यसलाई हामीले अहिले इन्फर्मल रूपमै लगेको परिवेश हो सुरुवातमा हाम्रो चाहिँ, किनभने हाम्रो परिवेश चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले वैकल्पिक शैक्षणिक प्रणालीमा हामीले इमेल इन्टरनेट मात्रै नभइकन रेडियो टेलिभिजनबाट पनि शिक्षण सिकाइ लैजाँदाखेरि विद्यार्थीहरूको जुन फेस टु फेस मोडमा चाहिँ जुन किसिमको अवस्था थियो त्यो मोडभन्दा हिसाब फरक ढङ्गले जाँदाखेरि के हुन्छ त भन्ने हिसाबमा हामीले त्यो चाहिँ एउटा ट्रायलको रूपमा चाहिँ लगेको अवस्था हो। र यसलाई हामी मूल्याङ्कन सूक्ष्म रूपले मूल्याङ्कन गरिरहेका छौँ र यसलाई चाहिँ मूल्याङ्कनसँग र शैक्षिक सत्रसँग जोड्ने किसिमले हामीले केही न केही एउटा योजना बनाइरहेका छौँ। त्यो रिओपनिङ स्कुलको बारेमा हामीले एउटा कन्सेप्ट पेपर तयार गरेका छौँ र त्यो रिओपन स्कुलको कन्सेप्ट सँगसँगै हामीले शैक्षिक सत्र जोड्ने र शैक्षिक सत्रलाई कसरी चाहिँ मर्जिङ गर्ने, वास्तवमा हाम्रो पढाइ हुने भनेको चाहिँ अहिलेकै सन्दर्भमा हेर्दाखेरि पनि वैशाख चाहिँ हाम्रो भर्ना अभियानमा जान्थ्यो र ज्येष्ठ असार चाहिँ पढाइ हुन्थ्यो। जेठको चाहिँ पुरै समय र आधा आधी यो अहिले बर्खाको समय भएको हुनाले विद्यालयहरूले वर्षे बिदा लगायतका बिदाहरू दिन्थे र पछिल्लो समयमा प्रथम चौमासिक त्रैमासिक परीक्षाहरू लिने क्रम चल्थ्यो र यसलाई चाहिँ हामीले कुनै न कुनै सार्वजनिक बिदासँग लिङ्क गरेर शैक्षिक सत्र क्षति नहुने गरी र शैक्षिक क्षेत्रको सत्रको घोषणा गर्ने तयारीमा हामी छौँ। वास्तवमा यसलाई चाँडै चाहिँ एउटा छलफल टुङ्गिएर चाहिँ नेपाल सरकारबाट निर्णय भएर त्यसरी जान सकियो भनेदेखि विद्यार्थीहरूको पढाइको क्षति पनि हुँदैन। र अहिले कोरोना भाइरसको अहिलेको सन्दर्भ हेर्दाखेरि पनि दिन प्रतिदिन घटिरहेको अवस्था पनि छ र यसको चाहिँ अब सामाजिक रूपबाट समाजमा त्यसको चाहिँ सङ्क्रमण छ कि छैन भनेर त्यसको अध्ययन गर्न बाँकी रहला, त्यो स्वास्थ्य मन्त्रालयले त्यो किसिमको पहल गरिरहेको छ। र यदि त्यो अवस्था छैन भने हामीले चाहिँ यसलाई शैक्षिक सत्र घोषणा गरेर र विद्यार्थीहरूको जुन क्षति भएको अवधि छ त्यसलाई चाहिँ फुलफिलमेन्ट हुने तरिकाले एउटा प्लान बनाएर हामी अगाडि बढ्छौँ र त्यो किसिमको क्रममा हामी छौँ।
अब यो विद्यालय रिओपनिङको कुरा गरिरहेका छौँ।
हजुर,
विद्यालय खोल्दाखेरि कसरी खोल्ने, किन भन्दा त्यहाँ सङ्क्रमणको जोखिम रहन्छ। बालबालिकाहरूको जहाँ ठुला विद्यालयहरू छन्, जहाँ हजारौँ विद्यार्थीहरू पढ्छन्, त्यो ठाउँमा सङ्क्रमणको जोखिम फैलिन सक्ने सम्भावना समेत रहेको छ। यो विषयलाई हामीले ध्यान दिन्छौँ कि दिँदैनौँ, कसरी गर्छौँ?
होइन, हजुरले एकदमै चाहिँ सकारात्मक कुरा राख्नु हो। वास्तवमा हाम्रो अहिले कोरोना भाइरसको क्वारेन्टाइन रहने भनेको हाम्रो विद्यालय र क्याम्पस मात्रै भए र त्यहाँ चाहिँ कोरोना चाहिँ विशेष गरी क्वारेन्टाइनमा रहेका कारणले गर्दाखेरि त्यहाँ सङ्क्रमण कतिपय ठाउँमा भएन होला, कतिपय ठाउँमा सङ्क्रमणका व्यक्तिहरू रहनुभयो र त्यसले गर्दाखेरि हामीले निर्मलीकरण नगरिकन विद्यालय खोल्न सक्दैनौँ। पहिलो चरणमा हामीले डिसइन्फेक्सन अथवा निर्मलीकरण गर्नको लागि चाहिँ त्यसलाई रङरोगन गर्नुपर्छ कि विभिन्न हिसाबले त्यसलाई चाहिँ हामीले निर्मलीकरण कसरी गर्न सक्छौँ त्यसलाई म्यानेज गर्छौँ। र त्यो डिसइन्फेक्सन गरिसकेपछि हामीले कतिपय अवस्थामा मनोपरामर्श पनि दिनुपर्ने छ हाम्रा बालबालिकाहरूलाई। विभिन्न चाहिँ हिसाबले घरमा रहनुभयो, विभिन्न हिसाबले इङ्गेज रहनुभयो, ती सबैलाई एकैचोटि हामीले विद्यालयमा चाहिँ हिजोको जस्तै गरी सोझै रूपमा लैजान सक्दैनौँ। हामीले क्रमिक रूपमा फेजवाइज ढङ्गबाट ती विद्यार्थीहरूलाई लगेर अनि त्यसपछिबाट हामीले विद्यालय खोल्ने चाहिँ किसिमको रहला। फुल स्कुल खोल्नको त अलिकति टाइमै लाग्छ। जुन हिजो हामीले खोलेका थियौँ त्यो हिसाबले खोल्न सक्दैनौँ अहिले तत्कालै। जस्तै काठमाडौँको सन्दर्भ गर्नुहुन्छ भने यहाँ सङ्क्रमण दर बढिरहेको छ, जनघनत्व बढी छ, सामाजिक रूपमा चाहिँ के रहेको छ त परीक्षणको दायरा, त्यसलाई पनि हेर्नुपर्ने होला, चाहिँ सार्वजनिक यातायातका कुराहरू होलान्। यी सबै कुराहरूलाई हेरेर हामीले फर्स्ट फेजमा भनेको जहाँ सङ्क्रमण छैन, जहाँ क्वारेन्टाइन थिएन, तैपनि ती विद्यालयहरूलाई सफा सुग्घर गर्ने, निर्मलीकरण गर्ने र ती विद्यालयहरूलाई स्थानीय पालिका मार्फत नै नक्साङ्कन गरेर उहाँहरूको जिम्मेवारीमा भोलि सङ्क्रमण भयो भने त तुरुन्तै बन्द पनि गर्नुपर्ने हुनसक्छ र त्यो हिसाबले जाने। र दोस्रो चरण भनेको चाहिँ जहाँ घनाबस्ती छ, यातायातको सुगमता छ, तथापि त्यति हुँदाहुँदै पनि चाहिँ कतिपय विद्यालयहरूमा त्यो किसिमको अवस्था नहुन सक्छ, विद्यार्थी सङ्ख्याको हिसाबले चाहिँ धेरै विद्यार्थीहरू हुन सक्छन्, त्यसलाई दोस्रो चरणमा हेर्ने। र जहाँ चाहिँ अत्यन्तै धेरै विद्यालयहरू पनि छन्, विद्यार्थी सङ्ख्या छन् र त्यहाँ चाहिँ जनघनत्वको हिसाबले पनि चाहिँ छ भनेदेखि त्यसलाई हामीले अर्को फेजमा सोचेर चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि दुई चारवटा मोडलमा हामीले लगेर मात्रै विद्यालय खोल्न सक्छौँ। पूर्ण रूपमा आज निर्णय भयो विद्यालय खोल्नुहोस् भनेर सबै ठाउँमा विद्यालय खोल्ने पक्षमा चाहिँ शिक्षा मन्त्रालय छैन।
भनेपछि चाहिँ अब हामीले पालिकाहरूलाई जिम्मा दिएर पालिकाको निर्णयको आधारमा विद्यालयहरू खुल्छन्, त्यहाँको वस्तुस्थितिको परिस्थितिको अवलोकन गरेर।
हजुर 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 सूक्ष्म रूपमा चाहिँ सम्बन्धित पालिकाहरूले आफ्नो विद्यालयको चाहिँ इभ्यालुएसन गर्नुहुन्छ, नक्साङ्कन गर्नुहुन्छ, विद्यार्थीको अवस्था विश्लेषण गराउनुहुन्छ र त्यो गरिसकेपछि जहाँ चाहिँ सम्भावना छ उहाँहरूले देख्नुहुन्छ, स्वास्थ्यको प्रोटोकल अपनाएर चाहिँ खोल्न सक्ने अवस्था हुनसक्छ र त्यो हिसाबले चाहिँ नेपाल सरकारबाट त्यो निर्णय भएर जान्छ। भइसकेपछि पालिकाहरूले त्यो किसिमको चाहिँ म्यानेज गर्दै गर्दाखेरि पनि हुन्छ, किनभने प्लानिङ गर्ने कुरा चाहिँ गर्दै गरे हुन्छ, तर सरकारले नभइकन विद्यालय खोल्न चाहिँ हामीले भन्दैनौँ, किनभने त्यो निर्णय एउटा चाहिन्छ। र कतिपय विद्यालयहरूले कस्तो पनि गरेका छन् भन्दाखेरि वास्तवमा विद्यालयमा बालबालिकाहरूलाई फेज वाइज ढङ्गबाट पनि ल्याएका छन्। मैले यो चाहिँ के भन्दाखेरि 13वटा जिल्लाकै विभिन्न जिल्लामा मैले चाहिँ हेरेँ, त्यो हेर्दाखेरि के देखेँ भन्दाखेरि कतिपय विद्यालयहरूले चाहिँ आफ्नै हिसाबमा विद्यार्थीहरूलाई चाहिँ सेक्सन सेक्सन सङ्ख्या सङ्ख्या मिलाएर चाहिँ सामाजिक दूरी कायम गरेर विद्यालयमा बोलाएर 1-2 घन्टा राखेर केही कुराहरू भनेर चौरमा राखेर पठन पाठन जस्तै गरी गरेको अवस्था पनि छ। कतिपयले पूर्ण रूपले भर्चुअल्ली गएका पनि छन्। जस्तै चाहिँ तपाईँको चाहिँ मैले मकवानपुरको एउटा विद्यालय देखेँ, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय, उसले इङ्ग्लिस र नेपाली मिडियम दुइटै मिडियममा पढाइ गर्छ। त्यो पढाइ गर्दाखेरि चाहिँ उसले चाहिँ अब होइन हाम्रो भर्चुअल्ली मात्रै सम्भव भएन, हामी त लोकल टेलिभिजनबाटै चाहिँ इङ्ग्लिस मिडियमको चाहिँ सुरुवात गर्छौँ। नेपाली मिडियमको शिक्षा के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत सञ्चालन भएको छ, नेपाली टेलिभिजन मार्फत सञ्चालन भएको छ र त्योभन्दा फरक ढङ्गले हामी यो गर्छौँ भन्ने हिसाबमा गएको छ। जस्तै बालज्योति मावि पिप्ले त्यहाँको पनि मैले देखेँ। जस्तै गरी चाहिँ भरतपुर महानगरपालिकाले छुट्टै चाहिँ विषयगत शिक्षकहरूको चाहिँ भेला गराएर विषयगत जिम्मा दिएर चाहिँ अगाडि बढेको छ। त्यस्तै गरी रसुवाको आफ्नो परिवेश छ, काभ्रेमा त चाहिँ सबै शिक्षकहरू गाउँ गाउँ गएर पनि विद्यार्थीहरूलाई चाहिँ सम्पर्क गरिरहेको अवस्था छ भन्नाले विभिन्न मोडालिटी छ। वास्तवमा चाहिँ सकेसम्म राम्रो गरौँ भन्ने हिसाबमा सबै चाहिँ पालिकाहरू लाग्नुभएको पनि छ र शिक्षक साथीहरू पनि लाग्नुभएको छ, पेसागत साथीहरू पनि लाग्नुभएको छ। शिक्षकलाई चाहिँ एउटा विभिन्न तालिमले जुन हिजोको हाम्रो ग्याप थियो, वास्तवमा प्रविधिको हिसाबले ग्याप थियो, त्यो प्रविधिको ग्याप भएको कारणले सबै शिक्षक साथीहरू आइटीमा चाहिँ सक्षम हुन्न थियो र त्यो हिसाबले पनि चाहिँ त्यो किसिमको कुरा पनि भएको कारणले गर्दाखेरि हाम्रा ती पेसागत संस्थाहरूले विभिन्न किसिमका तालिम दिएका छन्। हाम्रा प्रदेश सरकारहरूले प्रदेश निर्देशनालय मार्फत शिक्षकहरूलाई आइसिटी तालिमहरू दिएको छ। त्यो भएको हुनाले हामी अहिले चाहिँ वास्तवमा कोरोना भाइरसको एउटा अप्ठ्यारो परिवेश छ, त्यो आफ्नो ठाउँमा छ, तैपनि हामीलाई आइटीमा डेभलप गर्ने चाहिँ एउटा सुनौलो अवसर मिलेको छ र सकारात्मक रूपमा अगाडि बढेको छ र हामीले सबै कभर गर्न सक्छौँ भन्ने हिसाबमा हामीले हिम्मत पनि गरेका होइनौँ, तर चाहिँ केही न केही हिसाबमा जानैपर्छ भन्ने हिसाबमा गरेका हौँ र त्यो हिसाबले यो क्रमलाई, यो प्रगतिलाई हेर्दाखेरि चाहिँ सुधार उन्मुख अवस्थामा छ।
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो।
Thank you sir, thank you. मलाई पनि चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो।
शैक्षिक तथा भौतिक पक्षमा सुधार गर्न सकियो भने सामुदायिक विद्यालयहरू विद्यार्थीको आकर्षणको केन्द्र बन्न सक्छन् भन्ने उदाहरण थुप्रै विद्यालयहरूले प्रस्तुत गरेका छन्। त्यसैमध्येको एउटा हो रूपन्देहीको मणिग्राम स्थित शान्ति नमुना माध्यमिक विद्यालय। यस विद्यालयमा करिब एक दशक अगाडि 670 जना विद्यार्थी मात्र थिए, तर प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र त्यहाँका शिक्षकहरूले गरेको प्रयासका कारण अहिले करिब 3600 विद्यार्थी यस विद्यालयमा पढ्छन्। यो विद्यालयको अवस्थामा यस्तो सुधार कसरी आयो? उहाँहरूले, शिक्षकले, विद्यालयले के त्यस्तो काम गर्यो जसले गर्दाखेरि विद्यार्थीहरूको आकर्षणको केन्द्र बन्यो यो विद्यालय भन्ने बारेमा आज हामी छलफल गर्दैछौँ। रूपन्देहीको मणिग्राम स्थित शान्ति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेसँग। लामिछाने सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर सर, धन्यवाद।
हो, यहाँहरूले विद्यालयमा के के सुधार गर्नुभयो, कसरी गर्नुभयो जसले गर्दा यहाँको विद्यालयमा विद्यार्थीको सङ्ख्या 3000ले बढ्यो, अहिले झन्डै 3600 विद्यार्थी अध्ययन गर्छन्। यो विद्यार्थीको आकर्षणको केन्द्र के कारणले बन्यो?
खास गरी हाम्रो अभिभावकहरूको चाहना र सामाजिक अपेक्षालाई हामीले कसरी मिट गर्ने भनेर हामीले योजना बनायौँ।
ओके,
विद्यालयका शिक्षक कर्मचारीहरू, अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र सामाजिक रूपमा एक खालको समाजमा सुधारका प्रयासहरू गर्नुपर्छ भनेर लागिरहने अभियन्ताहरू सहितको एउटा भनौँ सहकार्य गर्दै हामीले विद्यालयमा अभिभावकको रुचि के हो त, के चाहिएको छ अभिभावकलाई, त्यो सो बमोजिमको कार्यक्रमहरू हामीले अगाडि सार्दाखेरि अभिभावकहरूको आकाङ्क्षा चाहिँ नि पुरा गर्दाखेरि अभिभावकहरूको जुन आशा छ, आशा अनुरूपको कामहरू गर्दाखेरि विद्यालयमा एउटा विश्वासको वातावरण बन्दो रहेछ र त्यो विश्वास हामीले दिलाउन सकेको हुनाले अभिभावकहरूले आफ्ना सन्तानलाई, बालबालिकालाई हाम्रो विद्यालयमा ल्याउनु भयो र विद्यालयमा बालबालिका आइसके पछाडिका दायित्वका कुरालाई उहाँहरूको उद्देश्य लक्ष्य अनुरूपको वातावरण दिनका लागि हामी सबै लाग्यौँ र सोही बमोजिम हामी निरन्तर रूपमा खटिरहेका छौँ। र मलाई लाग्छ कुनै पनि सामाजिक संस्था अगाडि बढ्नका लागि सर्वप्रथम एउटा विश्वासको आवश्यकता पर्दछ। त्यो विश्वास हामीले दिलाउन सकेको हुनाले नै आज शान्ति नमुना वास्तविक नमुनाका रूपमा अगाडि बढ्ने अवसर चाहिँ नि पाएको छ वा अगाडि बढ्न सकेको छ।
यहाँले अभिभावकलाई विश्वास दिलाउने क्रममा के के काम गर्नुभयो? अभिभावकप्रतिको विश्वास कसरी जगाउनु भयो?
विश्वास जगाउनलाई सर्वप्रथम हामीले के भन्यौँ भने हामी शिक्षकहरूले हाम्रा सन्तानलाई पनि हाम्रो विद्यालयमा पढाउँछौँ र तपाईँहरूलाई अब खास गरी अङ्ग्रेजी माध्यमको मोह एउटा चाहिँ जुन चलिरहेको छ त्यो मोहलाई पनि हामी पुरा गर्छौँ अथवा अङ्ग्रेजी माध्यम पनि हामी चलाउँछौँ भनेर अङ्ग्रेजी माध्यम एकैचोटि हामीले चाहिँ सुरुवातमा 2067 सालमा कक्षा 2 सम्म र माथि 6 देखि 9 सम्म चलायौँ र हामीले सबै त्यति बेला हाम्रा जुन सन्तानहरू हामीले अरू अरू विद्यालयहरूमा पनि थिए अङ्ग्रेजी माध्यमका हिसाबले, त्यति बेला नेपाली माध्यम मात्रै थियो, बोर्डिङमै रहेका विद्यार्थीहरू सबै विद्यार्थीहरू हामी सबै शिक्षकले, कर्मचारीले र विद्यालय व्यवस्थापन समितिले त्यो विद्यार्थीहरूको चाहिँ हामीले लिएर आयौँ, हामीले हाम्रै विद्यालयमा पढायौँ र भर्ना गऱ्यौँ। भर्ना गरिसके पछाडि ल हामीले हाम्रा विद्यार्थी ल्यायौँ, हाम्रा बच्चा ल्यायौँ, अब हजुरको बच्चा पनि दिनुहोस्, अब हाम्रो बच्चा सँगसँगै हजुरको बच्चा पनि अगाडि आउँछ, हामीले राम्रो वातावरण दिन्छौँ भनिसके पछाडि अभिभावकहरूको एउटा विश्वास आर्जन हामीलाई भयो, प्राप्त भयो र सोही बमोजिम हामीले सुधारका विभिन्न प्रयासहरू, त्यसभित्र शैक्षिक सुधारका कुराहरू, भौतिक सुधारका कुराहरू, प्रशासनिक रूपले चुस्त दुरुस्त प्रशासन, प्रशासनिक संयन्त्र बनाउने कुराहरू हामीले अगाडि सार्यौँ र त्यसको प्रतिफल पहिलो वर्ष नै, पहिलो दोस्रो वर्षमै त्यसको प्रतिफल हामीलाई प्राप्त भयो, नतिजा राम्रो आयो र नतिजा राम्रो भइसके पछाडि ठिक छ, शान्ति नमुनाले राम्रो गरेको छ भन्ने एउटा वातावरण बनिसके पछाडि सबै अभिभावकहरूको रोजाइ शान्ति नमुना बन्न सफल भयो।
अहिले कोभिड-19 को महामारीका कारण विद्यार्थीहरू घरभित्र बस्न बाध्य छन्। यी घरभित्र बस्न बाध्य भएका बालबालिकाहरूको सिकाइको लाई क्षति हुन नदिनका लागि, त्यो क्षतिलाई न्यूनीकरण गर्नका लागि यहाँहरूले के के काम गर्नुभएको छ?
अहिले हाम्रो चासो भनेको हाम्रो बालबालिकाको स्वास्थ्य हो, हाम्रो अभिभावकहरूको स्वास्थ्य हो र खास गरी सुरक्षित कसरी उहाँहरू हुन सक्नुहुन्छ त्यो चासो हामीले सुरुवाती अवस्थामा चैतको सुरुवातमै जब लकडाउन भयो, लकडाउन भइसके पछाडि नै हामीले पहिलो चरणमा हप्ता 10 दिनभित्रै जब गाउँपालिका नगरपालिकाले एक खालको राहत वितरण गर्ने कुराहरू गर्यो, अप्ठ्यारोमा परेका छन् जनता भनेर गर्यो, त्यति बेला हामीले पनि हाम्रा अभिभावकहरू, हाम्रा चाहिँ बालबालिकाहरू अप्ठ्यारोमा हुनुहुन्छ कि भनेर सर्वप्रथम हामीले फोन गऱ्यौँ। हरेक अभिभावकलाई हामीले फोन गऱ्यौँ, उहाँहरूको अवस्थाको बारेमा जानकारी लियौँ र केही अप्ठ्यारो परेको अभिभावकहरू हुनुहुन्थ्यो, उहाँलाई नगरपालिकासँग सहकार्य गरेर अनि त्यसपछि वार्डसँग सहकार्य गरेर एक खालको राहतको व्यवस्था गर्नका लागि पनि हामीले एउटा सहजीकरणको वातावरण चाहिँ गऱ्यौँ। एउटा पहिलो चरणमा हामीले त्यो गऱ्यौँ र हामीले एउटा बालबालिकालाई यो सुरक्षा, यो यससँग कसरी जोगिने, सुरक्षित कसरी हुने, स्वस्थ कसरी हुने, लकडाउनमा बाहिर ननिस्किनुहोस्, बालबालिकाहरू अभिभावकहरू पनि बाहिर ननिस्किनुहोस् भनेर एक खालको जनचेतनाका कुराहरू र यो कोभिड-19बाट जोगिने उपायहरूका बारेमा एक खालको सहजीकरण सुरुवाती अवस्थामा गऱ्यौँ। जति जति दिनहरू बित्दै गए एक खालको मनोवैज्ञानिक त्रास जुन चाहिँ अभिभावकहरूमा थियो, बालबालिकामा थियो, त्यसलाई कम गर्ने कोसिस सर्वप्रथम हामीले गऱ्यौँ। र त्यसपछि अब सामान्यतया हामीले वैशाखको महिना चाहिँ नि भर्ना सर्ना गर्दाखेरि समय जान्थ्यो, त्यस पछाडि हाम्रो चाहिँ सिकाइका कुराहरू अगाडि बढ्थ्यो भने अब यसलाई बर्खे बिदाका रूपमा हामीले यसलाई बुझौँ र हेरौँ भन्ने भयो। तर जब पनि अब पनि विद्यालय खुलिसकेका छैन भनिसके पछाडि हामीले पुनः रेडियो कार्यक्रम, हाम्रो विद्यालयले नै रेडियो कार्यक्रम सञ्चालन गर्यो। त्योभन्दा पहिला सी को तयारीमा रहेका बालबालिकाहरू 11 र 12 मा परीक्षाको तयारीमा रहेका बालबालिकाका लागि अनलाइन क्लासहरू हामीले सञ्चालन गऱ्यौँ र पछि त्यसलाई नगरपालिका मार्फत त्यसलाई चाहिँ फेरि सबैका लागि उपयोगी हुने गरी पनि हामी अगाडि बढ्यौँ। र वैशाखको अन्तिम अन्तिम 20-25 को हाराहारीमै हामीले पुस्तक वितरण गऱ्यौँ। हरेक बालबालिकालाई पुस्तक वितरण गऱ्यौँ, सामाजिक दूरी कायम गरेर अवधि तोकेर पुस्तक चाहिँ ल्याएर पुस्तक वितरण गऱ्यौँ। पुस्तक वितरण गरिसके पछाडि रेडियो कार्यक्रम पनि सञ्चालन भइरहेकै थियो र रेडियोबाट हामीले गृह कार्य दिने, पढाउने र त्यो गृह कार्यलाई बच्चाहरूले कपीमा गर्ने, लिएर आएर एउटा चाहिँ भौतिक दूरी कायम गरेर विद्यालयमा बुझाउने, हामीले चेक गरेर दिने, यो कार्यक्रमहरू हामी गरिरहेछौँ।
जो बच्चाहरूसँग प्रविधिको पहुँच छैन, जो बच्चाहरू स्कुलमा आउन सक्दैनन्, विद्यालयभन्दा अलि टाढा बस्छन्, जोसँग प्रविधि पनि छैन, रेडियो पनि छैन, रेडियोको पहुँच छैन, टेलिभिजनको पहुँच छैन, ती बालबालिकासँग यहाँहरू कसरी पुग्नु भएको छ?
अब गाउँ भएको हुनाले अनलाइन क्लासमा माथिल्लो कक्षाहरूका बच्चाहरू केही बढी जोडिएका छन्, तल्लो क्लासका बच्चाहरू जोडिन सकेनन्। हामीले त्यो डाटा पनि लिएका थियौँ। त्यसका लागि रेडियो अलिकति बढी प्रभावकारी देखियो। रेडियो धेरैसँग हुने र सामान्य मोबाइलबाट पनि रेडियो चल्ने चाहिँ देखियो। रेडियोलाई अलि प्रभावकारी रूपमा हामी चाहिँ अवलम्बन गरेका छौँ र केही बच्चाहरू यो लकडाउनको हिसाबमा पहाडतिर पनि गएको चाहिँ भेटियो र जहाँ हाम्रो रेडियोको पहुँच चाहिँ नभएको हुनाले हामीले उहाँहरूलाई क्लास टिचर मार्फत फोन गर्ने र फोनबाट यो यो गर्नुहोस् भनेर विविध क्रियाकलापहरूमा बालबालिकाहरू संलग्न हुने गरी गरेका छौँ।
हस्, धन्यवाद सर। हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो विद्यालयले सञ्चालन गरेका गतिविधिका बारेमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नेपाल टेलिभिजनलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपन्देहीको मणिग्राम स्थित शान्ति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछाने। सो विद्यालय कसरी अब्बल विद्यालय बन्न सफल भयो, कोभिड-19 को महामारीका बेलामा विद्यार्थीहरूको सिकाइलाई निरन्तर राख्नका लागि सो विद्यालयले के गरिरहेको छ भन्ने विषयमा उहाँहरूले हामीलाई आज जानकारी गराउनुभयो। शिक्षाको चौतारी कार्यक्रम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालन हुँदै आएको छ। आजको लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।